एमाले अध्यक्ष केपी शर्मा ओलीले अझै सुशासनको नारालाई निरन्तरता दिइरहेका छन्। जेनजी आन्दोलनपछि प्रधानमन्त्रीबाट पदच्युत भएका ओलीले लामो समयपछि सार्वजनिक भएर पनि फेरि सुशासनको पक्षधरता पेश गर्न थालेका छन्। उनी प्रधानमन्त्री रहेकै बेला मुलुकमा जेनजी आन्दोलन भएको र उक्त आन्दोलनकै बलमा ओली पदच्युत भएका थिए। प्रधानमन्त्री ओलीको नेतृत्वकालमा मुलुकमा भ्रष्टाचार व्याप्त भएको भनेर जेनजीहरूले नै आन्दोलनको आरम्भ गरेपछि अहिले राजनीतिले नयाँ मोड लिएको छ। तर ओलीले अझै पनि आफू सुशासनको पक्षधर रहेको भनेर जिकिर गरेका छन्। ओलीले हालै पार्टी निकट पत्रकार संगठन प्रेस चौतारी नेपालका पदाधिकारीहरूसँग छलफल गर्दै आफू भ्रष्टाचारको विपक्षमा रहँदा रहँदै पनि निशाना बनाइएको दुखेसो पोखेका छन्। उनले आफूले गरेको अपराध के हो, भ्रष्टाचार नगर्नु अपराध हो भन्ने प्रश्न गर्दै आफूले भ्रष्टाचार नगरेको र गर्न पनि नदिने ब्रिफिङ गरेका छन्। तर ओलीले यस्ता दावी अहिले मात्रै गर्दै आएका भने होइनन्। सत्तामा हुँदा वा सत्ता बाहिर रहँदा नै किन नहोस्, उनले भ्रष्टाचार विरुद्धमा यस्ता अभिव्यक्ति सधैँ दिँदै आएका छन्। उनले पछिल्लो प्रधानमन्त्रीत्व कालमा पनि यस्ता अभिव्यक्ति पटक पटक दिँदै आएका थिए। ओलीले धेरैजसो समय आफू भ्रष्टाचार नगर्ने र भ्रष्टाचारीको अनुहार समेत नहेर्ने भनेर सार्वजनिक टिप्पणी नै दिँदै आएका छन्।
सरकार देशमा सुशासन र विकास बाहेक केहीमा ध्यानै छैन, नचाहिने कुरामा सरकारको ध्यान छैन, यस काममा लागेको छ सरकार। हामी सबै देशमा सुशासन र विकासको काममा लागौँ। विपक्षीलाई म आग्रह गर्न चाहन्छु, रचनात्मक ढङ्गले आलोचना गर्नुहोस्, ठिक छ, तर अर्घेला कुरा गरेर अनि राजीनामा कसैको माग्यो, राजीनामा गरेन भने संसद बन्द, त्यो हुँदैन। यो प्रतिगमनलाई सहयोग हो, प्रतिगामी कदम हो, असंवैधानिक क्रियाकलाप हो, संविधान विपरीतको, व्यवस्था विपरीतको, लोकतन्त्रको मर्यादा विपरीतको कदम हो।
तर ओलीका यी अभिव्यक्तिहरू केवल भाषणमा मात्रै सीमित रहेका छन्। उनले पटक पटक यस्तो दावी गरे पनि उनी सत्तामा रहँदा भ्रष्टाचारको आरोपले डामिन कहिल्यै छाडेका छैनन्। उनी दोस्रो पटक प्रधानमन्त्री हुँदा गिरिबन्धु टी स्टेट जग्गा प्रकरण, यति ओम्नी जस्ता भ्रष्टाचार प्रकरणमा जोडिए। त्यस्तै पछिल्लो पटकको प्रधानमन्त्रीत्व कालमा भिजिट भिजा प्रकरण तथा विगतका भ्रष्टाचार र व्यथिति विरुद्धको उठेका आवाज दबाउन सामाजिक सञ्जाल बन्द गर्ने जस्ता निर्णयका कारण ओली विवादमा परेका छन्। यसपछि नै सृजना भएको जेनजी आन्दोलनले ओलीलाई सत्ताबाट विस्थापित गरेको अवस्था छ। ओलीले पटक पटक सत्ता सम्हाल्दा सुशासन स्थापित गराएर जनताको मन जित्ने अवसर प्राप्त गरेका थिए। तर उनले यो अवसरमा पनि सुशासनको पक्षमा भाषणबाजी मात्रै गरेका छन्। ओलीले व्यवहारत सुशासन र पारदर्शिता सहितको सत्ता सञ्चालन गर्न नसक्नु उनको असक्षमता नै हो। तर अब युवा पुस्ताको आन्दोलनको जगमा फालिएका ओलीले पुनः सुशासन र समृद्धिको सपना देखाउनु खास सान्दर्भिक देखिँदैन।